नमस्कार। कुण्डलीमा कस्तो प्रकारको ग्रह निचो भएर बस्दाखेरि कस्तो टाइपको रोग दिने गर्दछ? नमस्कार, म ज्योतिष आचार्य डाक्टर कृष्ण रेग्मी। आज ज्योतिष सम्बन्धी सानो एउटा टिप्स दिँदैछु। तपाईको जन्म कुण्डलीमा सर्वप्रथम त कुनै ग्रह निचो भएर बसेको छ कि छैन त्यो विचार गर्नु पर्दछ। तपाईको जन्म कुण्डलीमा कुन ग्रह निचो भएर बसेको छ त्यसको लागि तपाईको कुण्डली हुन्छ, त्यसमा अङ्कहरू हुन्छन्। अङ्कहरू भित्र चाहिँ तपाईको भावहरूभित्र अङ्क र ग्रहहरू लेखेको हुन्छ। जस्तै 1 हुन्छ, 1 को साथमा चाहिँ तपाईको अब बुध हुन सक्छ, मङ्गल हुन सक्छ, बृहस्पति हुन सक्छ, त्यसरी नै अङ्क हुन्छन्। यदि तपाईको जन्म कुण्डलीमा सूर्य ग्रह 7 अङ्कमा चाहिँ गएर बसेको छ, सूर्य पनि छ कुण्डलीमा, आडामा चाहिँ 7 लेखेको छ भने त्यस्तो अवस्थामा चाहिँ सूर्यलाई निचो भनिन्छ। सूर्य निचो भएका व्यक्तिहरूको लागि यो भागसँग चाहिँ सम्बन्धित मुटु छातीसँग चाहिँ सम्बन्धित कुरामा भागलाई यो तपाईको फेसको भागमा चाहिँ तपाईको यो आँखालाई, टाउको कपाललाई चाहिँ र तपाईको हड्डीलाई चाहिँ विशेष यसले चाहिँ प्रभाव पार्ने गर्दछ। पेटको भागमा चाहिँ पित्तसँग चाहिँ सम्बन्धित कुराहरूमा चाहिँ प्रभाव पार्ने हुन्छ। भनेपछि यी भागहरूमा चाहिँ तपाईको सूर्य निचो हुँदाखेरि चाहिँ रोगहरू दिने गर्दछ। जस्तै कपाल झर्ने, आँखा कमजोर हुने, छाती मुटुको समस्याहरू आउने, हार्टसँग चाहिँ सम्बन्धित कुराहरूमा चाहिँ प्रब्लम दिने, तपाईको हड्डीसँग चाहिँ सम्बन्धित कुराहरूमा चाहिँ प्रब्लम दिने कामहरू चाहिँ यो ग्रहले गर्ने भयो। यदि चन्द्रमा निचो भएर बसेको छ भने तपाईको 8 अङ्क अर्थात् चन्द्रमा पनि छ, 8 अङ्क लेखेको छ, वृश्चिक राशिको चन्द्रमा, तपाईको वृश्चिक राशि हो भने चन्द्रमा निचो हुन्छन्। चिसोसँग चाहिँ सम्बन्धित कुराहरू जति पनि हुन्छ, चिसोले लाग्ने रोगहरूबाट चाहिँ जोगिनु पर्ने हुन्छ, पानीबाट चाहिँ ध्यान दिनुपर्ने हुन्छ। प्लस तपाईको जुन व्हाइट ब्लड सेल हुन्छ त्यो चिजहरूमा पनि अलिकति प्रभाव पार्ने चाहिँ कामहरू गर्छ। त्यसपछि तपाईको अन्य जुन भागहरूमा चन्द्रमाको अवस्था भनेको चाहिँ पानीसँग चाहिँ जस्तै शरीरमा कुनै ठाउँमा पानी जम्ने, मासु जम्ने कुराहरू भयो, यीसँग चाहिँ सम्बन्धित कुरामा पनि ग्रहले चाहिँ प्रभाव पार्ने गर्दछ। जलीय रोगहरू चाहिँ दिने भयो, चिसो भयो, निमोनियाहरू, यस्ता चिजहरूले चाहिँ प्रभाव तपाईँलाई चाहिँ अलिकति बढी प्रभाव पार्छ। यो भागमा चाहिँ गएर बसेको छ भने चिसोले टाउको दुख्ने, तपाईँको चाहिँ दाँतहरूमा चाहिँ समस्या आउने, यी कुराहरूलाई चाहिँ प्रभाव पार्ने भयो। कानको भागमा चाहिँ गएर बसेको छ भने पानीले चाहिँ इफेक्ट पार्ने, कानमा चाहिँ समस्या दिने कुराहरू पनि आउँछ। यदि मङ्गल ग्रह निचो भएर बसेको छ, 4 अङ्कमा चाहिँ यदि मङ्गल ग्रह छ भने त्यस्तो अवस्थामा चाहिँ मङ्गललाई निचो मानिन्छ। र मङ्गल ग्रह निचो भएर बसेको छ भने सबैभन्दा पहिला समस्या दिने भनेको नि प्रेसर हाई, प्रेसरसँग चाहिँ सम्बन्धित कुरामा समस्या दिन्छ, रगत ब्लडसँग चाहिँ सम्बन्धित कुरामा समस्या दिन्छ। महिला हुनुहुन्छ भने पिरियडको कुराहरूमा चाहिँ प्रभाव पारो। अब अष्टम स्थानमा चाहिँ गएर बसेको छ भने पाइल्ससँग चाहिँ सम्बन्धित कुराहरूमा चाहिँ, दिशा पिसाबसँग चाहिँ सम्बन्धित कुरामा समस्या दिने हुन्छ। अब सप्तम भावमा छ भने पाठेघरको समस्याहरू, पिरियडसँग चाहिँ सम्बन्धित कुराहरूमा पनि यो ग्रहले चाहिँ प्रभाव पार्छ। यो लग्नको आसपासमा भागमा चाहिँ गएर बसेको छ भने तपाईँको समस्या दिने भनेको यो टाउको भागलाई चाहिँ इफेक्ट पार्छ, कपाल झर्ने समस्याहरू चाहिँ दिन्छ। प्लस तपाईँको प्रेसर हाई त भयो, साथसाथमा चाहिँ आँखाको प्रब्लमहरू, दाँतको प्रब्लमहरू चाहिँ दिने कामहरू यो ग्रहले चाहिँ गर्ने हुन्छ। एलर्जीको कुराहरू भयो, एलर्जीसँग चाहिँ सम्बन्धित कुराहरूमा चाहिँ समस्या दिन्छ। माइग्रेन, टाउको दुख्ने समस्याहरू पनि यो ग्रहले चाहिँ दिने गर्दछ। बुध ग्रह निचो भएर बसेको छ भने विशेष गरेर पनि तपाईँको 12 अङ्क र बुध साथमा चाहिँ छ भने त्यस्तो अवस्थामा निचो मानिन्छ। स्किनसँग चाहिँ सम्बन्धित कुराहरूमा चाहिँ त्यसले समस्या दिन्छ, नसासँग चाहिँ सम्बन्धित कुराहरूमा चाहिँ समस्या दिन्छ, त्यसरी ग्यास्ट्रिकसँग चाहिँ सम्बन्धित कुराहरूमा चाहिँ समस्या दिने भयो। शरीरको अङ्गहरू जस्तै झमझमाउने, नसासँग चाहिँ सम्बन्धित कुरामा पनि यो ग्रहले चाहिँ तपाईँलाई समस्या दिने कामहरू चाहिँ गर्छ। यदि बुध निचो भएर बसेको छ भने पाचन, पेटको समस्याहरू भयो, ती चिजहरूमा चाहिँ प्रभाव पार्ने, प्रेसर लोसँग चाहिँ सम्बन्धित कुरामा पनि यो ग्रहले चाहिँ प्रभाव पार्ने गर्दछ। बृहस्पति 10 अङ्कको साथमा हुन्छ, 10 अङ्क लेखेको छ, बृहस्पति त्यही छ भने बृहस्पति निचो भयो। पाचनसँग चाहिँ सम्बन्धित कुराहरू भयो, लङ्सको कुराहरू भयो। त्यसपछि चाहिँ तपाईँको समस्या दिने भनेको चाहिँ तपाईँको यो फ्याटसँग चाहिँ सम्बन्धित कुराहरूमा चाहिँ प्रभाव पार्ने हुन्छ। शरीर मोटाउने अथवा पातलो हुने कुराहरू भयो, त्योसँग चाहिँ सम्बन्धित कुरामा पाचन भयो, पाचनसँग चाहिँ सम्बन्धित कुराहरूमा चाहिँ मेन प्रभाव पार्छ। लङ्सको कुराहरू भयो, अस्थमाहरू, घाँटीसँग चाहिँ सम्बन्धित कुराहरूमा समस्या दिने कामहरू चाहिँ यसले श्वास प्रश्वासको कुरामा चाहिँ विशेष प्रभाव चाहिँ पार्ने गर्दछ।
शुक्र निचो छ, निचो भएर बसेको छ, 6 अङ्क र शुक्र छ भने त्यस्तो अवस्थामा चाहिँ तपाईँलाई पर्सनल समस्याहरू चाहिँ दिने हुन्छ। गुप्त रोगहरू चाहिँ जस्तै सेक्सुअली चाहिँ रोगहरू चाहिँ दिने कामहरू चाहिँ गर्छ। त्योसँग चाहिँ सम्बन्धित कुरामा पिरियड भयो, अब अन्य जुन जति पनि आफ्नो प्राइभेट पार्टसँग चाहिँ सम्बन्धित रोगहरू हुन्छ त्यसलाई चाहिँ अलिकति बढी प्रभाव पार्ने चाहिँ कामहरू गर्छ। स्पर्म काउन्टहरू कम हुने, यीसँग चाहिँ सम्बन्धित कुरामा भयो, क्वालिटीहरू कम हुने, त्योसँग चाहिँ सम्बन्धित कुरामा पनि शुक्र ग्रहले चाहिँ प्रभाव पार्ने गर्दछ यदि निचो भएर बसेको छ भने। त्यसै गरी तपाईँको जन्मकुण्डलीमा शनि ग्रह एक अङ्क छ, शनि ग्रह छ भने त्यस्तो अवस्थामा चाहिँ शनि ग्रहले नसासँग चाहिँ सम्बन्धित कुरामा बढी प्रभाव पार्ने हुन्छ। हातखुट्टा मर्किने, त्यस फ्र्याक्चर हुने, एक्सिडेन्टहरू, यी कामहरू भनेको चाहिँ शनिले गराउने कामहरू चाहिँ गर्छ। टाउको दुखाउने कामहरू भयो, त्यसमा पनि शनिको चाहिँ विशेष रोल चाहिँ हुन्छ। त्यही भएर त्यस्ता व्यक्तिहरूले अलिकति त्यससँग चाहिँ सम्बन्धित कुरामा ख्याल गर्नुपर्ने हुन्छ यदि शनि निचो भएर बसेको छ भने। वाद विवादसँग चाहिँ सम्बन्धित कुराहरूमा चाहिँ प्रभाव पार्ने भयो। राहु केतु निचो छ भने चोटपटक, काट्ने, अपरेसनहरू, टोक्ने चिजहरू भयो, भिरालो चिजहरूबाट खस्ने, रुखबाट खस्ने, ढल्ने, यी जति पनि समस्या हुन्छ, एलर्जीबाट चाहिँ जस्तै यो फोकाहरू आउने, जति पनि एलर्जीको कुराहरू हुन्छ त्यो भयो। अनि प्लस तपाईँको चाहिँ दाग लगाउने, तपाईँको ठुला ठुला जुन फोकाहरू आउँछ त्योसँग चाहिँ सम्बन्धित कुरा र हात खुट्टा चाहिँमा चाहिँ तपाईँको कट लाग्ने कुराहरू हुन्छ, काट्ने टोक्ने चिजहरूबाट चाहिँ राहुकेतुले चाहिँ प्रभाव पार्ने गर्दछ। यदि तपाईँको जन्मकुण्डलीमा पनि यस्तै ग्रह छ भने तपाईँले यी कुराहरूबाट चाहिँ अलिकति सावधानी अपनाउनु पर्ने हुन्छ। खानपानमा चाहिँ ध्यान दिनु पर्यो, विचार गर्नु पर्यो आफूले। अब यदि हड्डीको समस्या हुने टाइपको चाहिँ ग्रह छ, सूर्य निचो भएर बस्यो भने हड्डीलाई बलियो गर्ने चिजहरू चाहिँ तपाईँले खानु पर्यो। हड्डीलाई बलियो गर्ने चिजहरू चाहिँ खानु पर्यो, मुटुलाई बलियो गर्ने चिजहरू ध्यान दिनु पर्यो, एक्सर्साइज त्यही अनुसारले चाहिँ गर्नु पर्यो। त्यो कुराहरू ग्रह अनुसारले चाहिँ आफूले सावधानी चाहिँ अपनाउन सकिन्छ। साथसाथमा चाहिँ यी ग्रहहरूको लागि चाहिँ तपाईँले मन्त्र जप पनि गर्न मिल्छ। जस्तै सूर्यको लागि चाहिँ दैनिक सूर्यको मन्त्र चाहिँ तपाईँले जप गर्न सक्नुहुन्छ। घृणी सूर्याय नमः। चन्द्रमाको लागि चाहिँ ओम सोम सोमाय नमः। मङ्गलको लागि ओम अम अङ्गारकाय नमः। बुधको लागि ओम बुम बुधाय नमः। बृहस्पतिको लागि चाहिँ ओम ब्रीम बृहस्पतये नमः। शुक्रको लागि ओम सुम शुक्राय नमः। शनिको लागि ओम शम शनैश्चराय नमः। राहुको लागि ओम राम राहवे नमः। केतुको लागि ओम केम केतवे नमः। बिहानको समयमा चाहिँ तपाईँले शुद्ध भएर मन्त्र जपहरू चाहिँ गर्न सक्नुहुन्छ रुद्राक्षको मालाले, अथवा हातमा चाहिँ करमाला काउन्ट गरेर 1 2 3 4 5 6 7 8 9 10 11 10सम्म गर्ने, 10 10 भएर त्यसरी चाहिँ आफूले काउन्ट गरेर चाहिँ गर्न सक्नुहुन्छ। 11 मात्रै गर्नुहुन्छ भने यसमा पनि काउन्ट गर्न चाहिँ सक्नुहुन्छ। यसरी चाहिँ तपाईँले मन्त्र जप नियमित रूपमा गर्नु भने त्यसको प्रभावले पनि तपाईँलाई खराब प्रभाव अलिकति कम हुन्छ। तर आफूले सावधानी चाहिँ बढी अपनाउनु पर्यो, ख्याल गर्नु पर्यो, विचार गर्नु पर्यो। बाँकी चिन्ह देखाउनुको लागि चाहिँ तपाईँले 9856072288 वाट्सएप नम्बर छ, भाइबर नम्बर छ, त्यसमा सम्पर्क गरेर तपाईँले चिन्ह पनि आफ्नो हेराउन सक्नुहुन्छ। नमस्कार।